दर्शक पनि यतिखेर राजसभाका सभापति रवि लामिछाने केन्द्रीय कार्यालयबाट बाहिर गरेको दृश्य देखाउने प्रयास गरिरहेको छ, देख्न सक्नुहुन्छ।
नेपाली जनताको खुसी बनाउने जिम्मेवारी हो, होइन? यो जिम्मेवारी भनेको कोही केन्द्रीय सदस्य बन्ने भन्दा पनि परम्परागत राजनीतिक दलबाट वाक्क भएका नेपाली जनताहरूले, होइन, हाम्रो खुसीको, हाम्रो समृद्धिको, हाम्रो विकासको, देशको स्वाधीनताको, राष्ट्रियताको जिम्मेवारी चाहिँ अब राष्ट्रिय स्वतन्त्र पार्टीले बोक्नुपर्छ भनेर देशैभरिबाट परिवर्तन चाहने पार्टी प्रतिनिधिहरू चितवन आउनुभयो र उहाँहरूले केन्द्रीय सदस्यको रूपमा तपाईँहरू जनताको खुसीको जिम्मा बोक्नुहोस् भनेर पठाएको हुनाले तपाईँ हामी सबैजना जिम्मेवार बन्न आवश्यक छ कि पार्टी जनताप्रति उत्तरदायी हुनुपर्छ। हिजोको जस्तो चाहिँ जनताको भोट लिएर जनतालाई चाहिँ पार्टी सदस्य बनाएर केन्द्रमा पुगेर जनतातिर फर्केर नहेर्ने अनि आफू धनी बन्ने काम चाहिँ गर्नु हुँदैन। त्यसकारण जनताको खुसीको जिम्मा लिने जिम्मेवारी चाहिँ हामीले वहन गर्नुपर्छ।
जस्तो पार्टीमा यसरी हेऱ्यो भने केन्द्रीय सदस्यमा बालेनभन्दा रवि पक्षको चाहिँ बहुमत आयो। कतिपयले भन्छ पार्टी हडप्न खोजिएको हो कि पार्टीभित्रै केही
तपाईँ जतिको पत्रकारले यो पक्ष त्यो पक्ष भनेर यस्तो विभक्त किसिमका कुराहरू गर्नु हुँदैन। हामी सबैजना राष्ट्रिय नेपाली जनताको जीवन गुट बनाउन आएको, गुट बनाउन आएको होइन, बुझ्नुभयो नि? त्यसकारण तपाईँहरू गुट नबनाउनुहोस्। नेपाली जनताको जिन्दगी गुट बनाउन आएका मान्छेलाई चाहिँ गुटको कुरा गर्नु भएन नि त। जनताको समृद्धि, खुसी, होइन, जनताको जनजीवनलाई गुट बनाउने हो। त्यसकारण यी जति पनि निर्वाचित भएका छन्, जति पनि मनोनित हुनुहुनेछ, उहाँहरू राष्ट्रिय स्वतन्त्र पार्टीको हो। सम्मानित प्रधानमन्त्री, सम्मानित हाम्रो पार्टीको सभापति, हामी सबैजना यो मुलुकको नागरिकको हितका निम्ति काम गर्ने मान्छेहरू हो।
असारको अन्तिम मौसम अन्तिम हुन आइसक्यो, किसानले मल पाएका छैनन्, पहिलाका जस्तै पार्टीको जस्तै नेताहरू जस्तै भए राष्ट्रिय स्वतन्त्र पार्टीका कृषि मन्त्री यो विषयमा मौन बसिरहेको छ।
किसानले
कर्णाली मलको आवाज कसले उठाउँछ, सदनमा कहिले उठ्छ भन्ने कुरा क्या,
यदि कर्णालीले मात्रै होइन, पूर्वदेखि पश्चिमसम्म सबैले पाउनु पर्यो। कर्णालीलाई चाहिँ छुट्टै एक ट्रक मल पठाउने, अरू ठाउँमा नपठाउने भन्ने हुँदैन।
सदनमा यो कुरा
मल सबैले पाउनु पर्यो। यदि किसानले पाउनु भएको छैन भने भोलि पर्सि चाहिँ कृषि मन्त्रालयतिर जाउँ, संवाद गरौँ, बहस गरौँ, मल ल्याउने प्रक्रिया के हो त्यतातिर बहस गरौँ।
छैनन्।
मल दिने बेलामा त कृषि मन्त्री थाइल्यान्ड भ्रमणमा हुनुहुन्छ।
होइन, यसो हो, संसारका विभिन्न देशमा हामी मिलेर बसेका छौँ, होइन? विभिन्न देशका आफ्ना ग्लोबलाइजेसनको कुरा हुन्छ, त्यहाँ जाने कुरा, मिटिङमा जाने कुरालाई अन्यथा बुझ्नु हुँदैन। महत्त्वपूर्ण कुरा के हो भने किसानले मल पाउने कि नपाउने यो महत्त्वपूर्ण कुरा हो क्या। मन्त्री थाइल्यान्ड जानुभयो कि भएन यो प्रश्न नै होइन। र सवाल के हो भने किसानले मल पायो कि पाएन।
मन्त्री थाइल्यान्डमा पाएको छैनन् किसानहरू, अहिले पनि मल पाएका छैनन्।
किसानले मल पाउनका निम्ति हामी आवाज उठाउँछौँ।
कृषि मन्त्री थाइल्यान्डमा मस्त घुमिरहनु भएको छ, हेर्नुहोस् त
मल पाउनका निम्ति हामीले भूमिका खेल्नुपर्छ है, हामीले बोल्नुपर्छ।
किसानहरू।
भोलि पर्सि मन्त्री आउने बित्तिकै तपाईँहरू माइक लिएर आउनु होला नि सिंहदरबारतिर।
होइन, तपाईँले चाहिँ कहिले उठाउने यो प्रश्नहरू? तपाईँले कहिले नि उठाउनु भएको?
मैले भनिसकेँ, मैले यहीँबाट उठाएँ। तपाईँ खिचिराख्नु भएको छ नि, तपाईँको क्यामेरामै हेरेर मैले के भने जनताले मल पाउनुपर्छ, किसानले मल पाउनुपर्छ।
यता पनि हेर्नु न।
अभियन्ता हुँदा माइतीघरबाट आवाज उठाउनुहुन्थ्यो, पार्टीमा त बोल्नै गाह्रो हुँदो रहेछ।
भर्खर त आएको छु। हजुर, न्याय पाउनुहुन्छ, न्याय पाउनुहुन्छ। सुस्तावासीहरू।
समितिको बैठक बसियो। त्यसमा तिनवटा कुरा, एउटा भनेको चाहिँ महाधिवेशन सम्बन्धमा सम्बन्धित सबैजनालाई धन्यवाद दिने प्रस्ताव र जुन विधान महाधिवेशनले अनुमोदन गरेको थियो त्यसलाई केन्द्रीय निर्वाचन आयोग, पार्टीको होइन कि राज्यको निर्वाचन आयोगले पनि त्यसलाई सदर गरिसकेपछि त्यसमा टेकेर आज पार्टीका तिनवटा आयोग, अनुशासन आयोग अनि निर्वाचन आयोग र लेखा आयोगमा मनोनयन गर्ने प्रक्रिया पनि सुरु गरियो। र अनुशासन आयोगमा चाहिँ पहिलाको उच्च न्यायाधीश, पूर्व उच्च न्यायाधीश लेखनाथ पौडेलजीलाई प्रमुखका रूपमा चाहिँ सभापतिले त्यसलाई नाम प्रस्ताव गर्नुभयो, त्यसलाई केन्द्रीय समितिले अनुमोदन गर्यो। निर्वाचन आयोग र लेखा आयोगका हकमा चाहिँ पहिलाको टिमलाई भङ्ग गरेर त्यहाँबाट नै साथीहरूलाई अगाडि बढाउने भन्ने कुरालाई चाहिँ निर्वाचन के अरे केन्द्रीय समितिले अनुमोदन गर्यो।
निर्वाचन आयोगको पहिलाको टिमको विषयमा कुरा गर्ने भन्दाखेरि अलिकति विवाद पनि आएको छ। केही नामहरूलाई लिएर अब दुई तिनजनालाई सायद शपथ पनि आज लिन पाउनु भएन। उहाँहरूको हकमा त्यो के हुन्छ, त्यो विवाद कसरी सल्टिएला महामन्त्रीज्यू?
यस्तो हुन्छ, पहिलो कुरा त एउटा के बुझ्नुपर्छ भने काम नगर्ने मान्छेले एकचोटि मात्रै गाली खान्छ काम गरेन भनेर, काम गर्ने व्यक्तिले तह तहमा गाली खान्छ। हामीले हेर्ने भनेको चाहिँ काम गर्दै गर्दाखेरि चाहिँ नियतमा समस्या छ कि छैन त्यो हेर्ने हो, इन्टेन्ट राइट छ कि छैन त्यो हेर्ने हो र विधिभन्दा बाहिर काम गरेको छ कि छैन भनेर हेर्ने हो। सो यदि निर्वाचन आयोगले आफ्नो जुरिडिक्सनभित्र रहेको कुराहरू चाहिँ जुरिडिक्सनभन्दा बाहिर रहेर गरेको रहेछ भने पनि त्योभन्दा माथि केन्द्रीय समिति हुन्छ। त्यस्ता कहीँ केही गलत कुराहरू भएका रहेछन् भने पनि त्यसलाई निरूपण गर्ने जिम्मा भनेको विधानभित्र रहेर कार्यविधिभित्र रहेर निरूपण गर्ने पाटो अहिलेका लागि। अघि मैले भने जस्तो आज हामीले के गर्यौँ भने त्यो जुन 99 जनाको लिस्टमा एकजना व्यक्ति नपर्नु भएको व्यक्तिले चाहिँ उजुरी दिएका कारणले चाहिँ त्यो उजुरीले चाहिँ जुन जुन व्यक्तिहरूलाई चाहिँ समेटेको छ त्यो व्यक्तिहरूलाई पनि आज हामीले शपथ ग्रहण गराएनौँ।
पूजाजीहरूले पनि शपथ लिन पाउनु भएन,
आज पूजाजी र विष्णु एकता गुरुङजीले चाहिँ आज शपथ ग्रहण लिन पाउनु भएको छैन।
सोमजी पनि देखिनु भएन।
उहाँ त त्यो लिस्टमा नभएको कारणले उहाँले उजुरी दिनुभएको पार्ट हो। अब त्यसलाई निर्वाचन आयोगले आफ्नो फाइनल भर्डिक्ट केही दिनमा दिन्छ होला र त्यो भर्डिक्टका आधारमा त्यसपछि के हुने भन्ने पार्ट केन्द्रीय समितिले निर्णय गर्छ।
मनोनितको चाहिँ टुङ्गो कहिलेसम्म लाग्ला महामन्त्रीजी?
मनोनित गर्ने प्रक्रिया विशिष्ट रूपमा सभापतिको क्षेत्राधिकारको विषय भएको कारणले सभापतिज्यूले जहिले गर्ने भन्नुहुन्छ त्यसपछि केन्द्रीय समिति कल हुन्छ।
केही कुरा त भयो होला, महामन्त्रीज्यूसँग त केही कुरा पनि भयो।
होइन, आज एकदमै भर्खरै शपथ ग्रहण भएको छ निर्वाचित, किनकि आज बाटो खोलियो नि त। मैले भन्दै के आइराखेको छु भने मनोनित गर्नका लागि पनि पहिला चाहिँ निर्वाचित केन्द्रीय समिति सदस्यहरूले शपथ ग्रहण लिनुपर्छ। त्यो चिज आज खुल्यो। हामी एज अ पार्टीका रूपमा त्यसलाई विलम्ब गर्ने पक्षमा छैनौँ, तर त्यसको तयारी पनि सही तरिकाले गर्नुपर्ने भएको कारणले केही दिनको समय लाग्न सक्छ।
केन्द्रीय सदस्यमा हारेकाहरू पनि आउन सक्छन् मनोनितमा, त्यो सम्भावना छ।
त्यसमा मैले अहिले केही पनि किन पनि बोलिनँ भने त्यो फेरि पनि सभापतिज्यूको क्षेत्राधिकारको विषय भएको कारणले सभापतिज्यूको क्षेत्राधिकार महामन्त्रीले ग्रहण गर्नु हुँदैन जस्तो मलाई लाग्छ।
महामन्त्री, चितवनबाट चाहिँ रासोपा कति स्पष्ट भएर फर्कियो?
चितवनबाट रासोपा दुईवटा कुरामा स्पष्ट भएर फर्किएको छ। एउटा कुरा एज अ पार्टीका रूपमा हाम्रा सीमितता धेरै छन्, हामीले गजबको मेहनत गर्नुपर्नेछ। 3 दिनको महाधिवेशन 6 दिन लगाउँदै गर्दाखेरि त्यसले हाम्रो रियालिटी देखाइरहेछ भनेपछि त्यो रियालिटीलाई चाहिँ रियलाइज गरेर मेहनत चाहिँ एकदमै धेरै गर्नुपर्छ भन्ने कुराको बोध लिएर फर्केका छौँ। र दोस्रो कुरा भनेको चाहिँ 3 दिनका लागि भनेर आएका मेजोरिटी अफ साथीहरू 6 दिनसम्म पनि बसिदिनु भयो। जुन संयमता पार्टीका साथीहरू र समग्र राज्यका व्यक्तिहरूले हामीलाई देखाउनु भएको छ, त्यसका लागि चाहिँ एक ढिक्का भएर एउटा राष्ट्रिय स्वतन्त्र पार्टीका रूपमा अगाडि बढ्नुपर्छ भन्ने कुराको क्ल्यारिटी लिएर हामी फर्केका छौँ।
तपाईँको प्रस्तावकै सन्दर्भमा कुरा गर्ने हो भने चाहिँ के अरे रवि लामिछाने र डाक्टर श्रवण वाग्लेको जो प्रतिवेदनहरू छ त्यो चाहिँ आधिकारिक चाहिँ रासोपा के अरे सभापतिकै हो है, रवि लामिछानेकै भनेर भन्नुपर्ने महामन्त्रीले अवस्था आयो।
तपाईँहरूको पार्टी आउँदा पनि हजुर होइन, अनि त्यसलाई त्यसरी बुझ्नु हुँदैन। त्यसलाई चाहिँ कसरी बुझ्नुपर्छ भने एउटा पोलिटिकल पार्टीमा सभापतिज्यूले प्रस्तुत गर्ने राजनीतिक प्रतिवेदन इन्स्टिट्युसनलाइज भएको कुराहरू भएको कारणले यसलाई होइन सभापति उपसभापतिका एलिमेन्टहरूको रूपमा व्याख्या गर्न त पाइयो, तर हामी उपसभापति महामन्त्रीहरू पनि कलेक्टिभली नै सभापतिको राजनीतिक लाइनलाई नै अझ अझ बढी क्लियर र क्ल्यारिटी लिएर जाने भएको कारणले त्यो शब्दमा कहीँ कतै केही गलत भएको रहेछ भने पनि त्यो चाहिँ एउटै लाइन भएर हामी जान्छौँ भन्ने कुरा एउटा पार्ट भयो। र दोस्रो पार्ट भनेको चाहिँ यो त्यस्तो धेरै, किनकि महाधिवेशनमा पनि सभापतिज्यूले क्लियरली के भन्नुभएको छ भने चाहे त्यो विधानको विषयमा होला अथवा सङ्गठनको प्रस्तुत के अरे डकुमेन्टको विषयमा होला, अन्य आफ्ना आफूले प्रस्तुत गरेको प्रतिवेदनमा पनि केही सुझाव सल्लाहहरू छन् भने त्यसलाई पनि सम्बोधन गरेर अगाडि जाने भनेर सभापतिज्यू आफैले भन्नुभएको कारणले डकुमेन्टको एउटा ब्युटी भनेको के हो भने डकुमेन्ट जहिले पनि इभल्भ भएर आउँछ, यसको ब्युटी नै त्यही हो नि त। भनेपछि शब्दमा कसको शब्दमा के भयो भनेर त्यो रमाइलोको लागि हेडलाइनमा यो भर्सेस त्यो बनाउँदा त मजै आउँछ, तर राष्ट्रिय स्वतन्त्र पार्टी ती कुराहरूमा राष्ट्रिय स्वतन्त्र पार्टीलाई इन्ट्रेस्ट पनि छैन र एउटा कमन भोइस बनाएर सबैको राय समेटेर पार्टीले आफ्नो पोलिटिकल लाइन क्लियर गर्ने प्रक्रियामा गइराखेकै छ। 79मा जति तपाईँहरू हामीलाई लिएर कन्फ्युजन हुन्थ्यो, 83मा पुग्दै गर्दाखेरि त्यो कन्फ्युजन घटेको छ र आगामी दिनमा त्यो कन्फ्युजन केही पनि नहुने गरेर हामी एज अ टिम काम गर्छौँ।
अन्तिममा यो प्रतिवेदनको कुरा गर्ने हो भने चाहिँ इन्टेन्टको कुरा त के हो, तर कन्टेन्टको कुरामा पनि ओभरल्यापहरू बढी भयो, त्यो भएर अलिक स्पष्ट हुनुपर्नेमा अस्पष्ट भयो भनेर आलोचकहरूले बताउनु भएको छ।
हस्, त्यही त, अस्पष्ट भएछन् भने पनि स्पष्ट हुने जिम्मा हाम्रो हो।
यसमा अलिकति तपाईँको क्लियरिटी चाहियो।
तपाईँले थोरै समय दिनुभयो भने हामी स्पष्टै हुन्छौँ।
क्लियर गरिदिन्छ।
आइहाल्छ। हस्,
thank you.
बालबालिका।
होइन।
ल ल ल ल, साइड लाग्दैन, गाडीलाई जान्थ्यो अनि बोल्नु।